परराष्ट्र मन्त्री खनाल बेजिङमा समकक्षी वाङ यीसँग हुनेछ बीआरआई लगायतका परियोजना केन्द्रित छलफल। स्थल मार्गबाट आउने पर्यटकले के गर्ने के नगर्ने हेर्नुहोस् आजको समाचारमा। चिया निर्यातमा भारतीय अवरोध, आजदेखि उद्योग बन्द गर्ने उद्योगीको घोषणा। विष्णु पौडेल र शङ्कर पोखरेलले एमाले फुटाउन सक्ने एमाले अध्यक्ष ओलीको विश्लेषण। राजसभाको मेरिटोक्रेसी पार्टीलाई सहयोग गर्नेलाई एक नम्बर थप। मुलुक विगत 15 वर्षदेखि स्वार्थ समूहको कब्जामा थियो, नेताहरू उनीहरूको गोजीमा थियो भन्छन् अर्थमन्त्री वाग्ले। अर्थमन्त्री वाग्लेद्वारा कर प्रणाली र सार्वजनिक सेवामा आमूल सुधारको घोषणा। साना उद्योगीलाई आम माफी र डिजिटल सेवामा जोड। सरकारले युवालाई सिप, रोजगार र उद्यमसँग जोड्ने कामलाई राष्ट्रिय अभियानको रूपमा अगाडि बढाएको श्रम मन्त्री यादवको भनाई। मोतियारलाई सम्पत्ति शुद्धिकरणमा मुद्दा चल्न मुख्य कसुरमा मुद्दा चल्नुपर्छ भन्ने छैन भन्दै सर्वोच्च अदालतको व्याख्या। भिरबाट टेम्पो खसालिएको घटनामा 10 वन कर्मचारीलाई नियन्त्रणमा लिएर सोधपुछ गरियो। जुत्ता लगाए पनि चिज खाए पनि सरकार हिँड्छ, यो तागत आर्थिक रूपान्तरणमा लगाउनुपर्छ भन्छन् कंग्रेसका सभापति गगन थापा। संस्थापन विरुद्ध दबाव बनाउन एकै ठाउँमा आइपुगे देउवा र शेखर समूह। बजेटले मध्यम वर्गलाई राहत होइन, बिहेबार मात्रै थपेको कंग्रेस सभापति गगन कुमार थापाको आरोप। बिहारको कोचिङ सेन्टरमा विवाद, विराटनगरमा मृत भेटिए प्रिन्स, आँखामा गम्भीर चोट देखियो। ओलीको बचाउ गर्दै रामकुमारी झाँक्री भन्छन्, बा मात्र समस्या होइन, अब मुलुकमा आन्दोलन सुरु हुन्छ, गणतान्त्रिक शासन व्यवस्था समाप्त हुन्छ भन्छन् मेडिकल व्यवसायी दुर्गा परसाई। एउटै विधेयकबाट 20वटा ऐन संशोधन गरिँदै। प्रधानमन्त्रीको अभिव्यक्ति र सुस्ता विवादलाई लिएर माइतीघरमा विद्यार्थी संगठनको विरोध प्रदर्शन। दुर्गा परसाई राज संस्था र हिन्दू राष्ट्र कायम गर्ने एजेन्डाका ब्रान्ड हुन्, नयाँ पार्टी उनकै नेतृत्वमा अगाडि बढ्नेछ भन्छन् धवल शमशेर राणा। 5 वर्षभित्र सम्पूर्ण भवनलाई विपद उत्थानशील बनाउने काठमाडौँ महानगरपालिकाको योजना। नदी किनारका जोखिमपूर्ण बस्ती स्थानान्तरण र सुकुम्बासी व्यवस्थापनका लागि महानगरको नयाँ रणनीति, सामूहिक आवास र सङ्घीय समन्वयमा जोड। सुशासन, डिजिटल सेवा र सहरी व्यवस्थापन काठमाडौँ महानगरपालिकाको उच्च प्राथमिकता। असारका लागि नयाँ ब्याजदर सार्वजनिक, कुन कुन ब्याङ्कले घटाए ब्याजदर हेर्नुहोस् आजको समाचारमा। बीपी राजमार्गको मुख्य सडक किनारबाट यातायात सञ्चालनको तयारी। मध्यपूर्वको तनावले रोकिएको नागढुङ्गा नौबिसे सडक कालोपत्री पुनः सुरु। धार्के बजार क्षेत्रमा धमाधम काम हुँदै। हिरा र बहुमूल्य पत्थरमा भ्याट हटाउन व्यवसायीहरूले गरे माग। हुम्ला हुँदै मानसरोवर दर्शन गर्न एक महिनामै आए 3000 भन्दा बढी भारतीय पर्यटक। एनपिएलको तेस्रो संस्करणका लागि पोखरा एभेन्जर्सले रिटेन गरो मार्की सहित 7 खेलाडी। गैराती सम्पन्न विश्वकप फुटबलको सम्पूर्ण अपडेट हेर्नुहोस् आजको समाचारमा। बाढी नियन्त्रणका लागि बेजिङद्वारा पहाडी क्षेत्रमा 5वटा विशाल जलाशय निर्माण गर्ने ऐतिहासिक योजना। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा भेनेजुएली आपराधिक समूह ट्रेन डे अरागुआका नेता अमेरिकी सैन्य कारबाहीमा मारिएको दावी। कनेडी सेन्टरबाट डोनाल्ड ट्रम्पको नाम हटाउने आदेश रोक्न अमेरिकी अदालतको अस्वीकार। सन् 2022 देखि युक्रेनको सार्वजनिक ऋण 110 अर्ब अमेरिकी डलर भन्दा बढीले वृद्धि। ब्राजिलमा बन्जी जम्पका क्रममा डोरी बाँध्न बिर्सिएर पुलबाट खसाउँदा युवतीको मृत्यु। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा कसरी रोक्ने बच्चाहरूको जिद्दीपन लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल असार महिनाको 1 गते सोमबार, इस्वी सम्वत जुन 15 2026। आज जेठ कृष्ण पक्ष औँसी तिथि। आज अधिक मास समाप्त, मिथुन संक्रान्ति। सोमबारे औँसी मत्स्यनारायण मेला समाप्ति, विश्व अग्रज दुर्व्यवहार जागरुकता दिवस। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ परराष्ट्र मन्त्री शिशिर खनालको चीन भ्रमण सम्बन्धी प्रसङ्गबाट। चीनको 4 दिने भ्रमणका लागि आइतबार बेजिङ पुग्नुभएका परराष्ट्र मन्त्री शिशिर खनालले चिनिया समकक्षी वाङ यीसँग बीआरओआई वा अन्य द्विपक्षीय सम्झौता अन्तर्गतका परियोजनामा केन्द्रित रहेर छलफल गर्ने बताउनु भएको छ। चीनका परराष्ट्र मन्त्री वाङको निमन्त्रणमा बेजिङ पुग्नुभएका मन्त्री खनाल नेपाली समुदायले गरेको स्वागत कार्यक्रममा सहभागी हुनुभएको थियो। त्यसक्रममा मन्त्री खनालले बीआरआई लगायतका विषयमा आफ्नो प्राथमिकताबारे उल्लेख गर्नुभएको छ। उहाँले कुनै पनि परियोजना अगाडि बढाउँदा नेपाललाई कति प्रतिफल प्राप्त हुन्छ र त्यसको वित्तीय ढाँचा के हुन् भन्नेमा ख्याल गर्नुपर्ने बताउनुभयो। हामीले 2017मा बीआरआई एमओयुमा हस्ताक्षर गर्यौं र 2024मा एउटा फ्रेमवर्क एग्रिमेन्ट भएको छ। बीआरआई भित्र विभिन्न परियोजनाहरू पहिचान भएका छन्। अहिले हाम्रो चासोको विषय भनेको बीआरआई वा द्विपक्षीय सम्झौता मार्फत आउने परियोजनाहरू नेपाललाई पक्कै पनि चाहिन्छन्, त्यसलाई कुनै दुई मत नै छैन उहाँले भन्नुभयो। तर हामीले सोच्नुपर्ने र छलफल गर्नुपर्ने विषय जुन पक्कै समकक्षीसँग भेटमा उठ्नेछन्। यस्ता परियोजनाहरू अगाडि बढाउँदा उहाँले मुख्यतया तीनवटा प्रश्नमा ख्याल गर्नुपर्ने बताउनुहुन्छ। उहाँका अनुसार नेपालले आफै पहिचान गरेका आवश्यकताहरू के हुन्, ती परियोजनाका बारेमा दुवै पक्ष सहमत हुन सक्ने फाइनेन्सियल मोडालिटी कस्तो हुन्छ, परियोजनाले नेपाललाई आर्थिक प्रतिफल के हुन्छ भन्ने ख्याल गर्नुपर्छ। पारस्परिक सहमति भएका परियोजनाहरू कसरी अगाडि बढाउने भन्ने तहमा अब प्रोजेक्ट स्पेसिफिक छलफल हुन सक्छन्, मन्त्री खनालले भन्नुभयो। यो द्विपक्षीय सम्बन्धको एउटा आधारभूत पक्ष हो। नेपालले आवश्यक ठानेका कनेक्टिभिटी, इन्फ्रास्ट्रक्चर, ट्रेड, टुरिज्म र टेक्नोलोजीसँग सम्बन्धित विषयहरूमा चीनसँग सहकार्य गर्ने उहाँले बताउनु भएको छ। जुन अहिलेको नेपाल सरकारको प्राथमिकताका विषय हुन्, तिनमा सहकार्य गर्न चाहन्छौँ। यो सन्देश मैले यहाँहरूलाई मात्र होइन, औपचारिक भेटमा पनि दिने सन्देश यसमै केन्द्रित हुनेछ, मन्त्री पोखरेलले भन्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले स्थलमार्गबाट आउने पर्यटकलाई लक्षित गरी नेपालभित्र गर्न हुने र नहुने विषय समेटेको सूचना सार्वजनिक गरेको छ। पछिल्लो समय भारतीय पर्यटकबाट सडकमै खाना पकाउने, नदी ताल किनारमा लुगा धुने तथा बसोबास गर्ने गरेको विषय सामाजिक सञ्जालमा भाइरल बनिरहेका छन्। विज्ञहरूले नेपाललाई सबै प्रकारका पर्यटकको आकर्षक थलो बनाउन आवश्यक आचार संहिता बनाएर पर्यटन क्षेत्रलाई व्यवस्थित बनाउन सुझाव दिइरहेका छन्। सोही अनुसार मन्त्रालयले गर्न हुने र गर्न नहुने विषय नेपाली र अङ्ग्रेजी भाषामा प्रकाशित गरी सार्वजनिक गरेको छ। मन्त्रालयले नेपालको सीमामा आइसकेपछि भन्सार विभागको अनलाइन वा भौतिक अनुमति पत्र भर्न भनेको छ। सोही बेला आवश्यक विवरण भर्न समेत सुझाव दिएको छ। भारतीय नागरिकलाई भिजा आवश्यक नपर्ने तर प्रवेशका लागि राहदानी वा अन्य परिचय पत्र भने उपलब्ध गराउन सूचित गरिएको छ। नेपालका सडक पहाडी क्षेत्रमा साँगुरा र धेरै घुम्ती रहेको उल्लेख गर्दै यात्रा अवधिभर आफ्नो सवारी साधन दुरुस्त राख्न सुझाव दिएको छ। नेपालको सडकमा सवारी साधन चलाउने चालक पर्याप्त अनुभवी र नेपालको धरातलीय स्वरूप, जलवायु र मौसमको जानकारी भएको हुनुपर्ने समेत उल्लेख छ। यात्रा अवधिभर नियमित औषधि साथमा राख्न सुझाव दिएको छ। भारतीय पर्यटकले 5000 अमेरिकी डलरसम्म बोक्न पाउने अनुमति बारे समेत जानकारी दिएको छ। तर डेबिट क्रेडिट कार्डमा भने रकमको सीमा नभएको उल्लेख छ। प्रवेश र प्रस्थान प्रक्रियामा हुन सक्ने झन्झटबाट बच्न यात्रुलाई सचेत गराइएको छ। तीर्थयात्रुलाई गन्तव्य सफा राख्न सूचित गरिएको छ। लिक लाग्ने समस्या हुन सक्ने हुनाले उचाइमा जाँदा बोतलको अक्सिजन आवश्यक पर्न सक्ने सुनिश्चित गर्न समेत सुझाव दिएको छ। मुक्तिनाथ क्षेत्र समुद्री सतहबाट 3800 मिटरको उचाइमा छ। प्रयोग गरिएका कपडा, बन्दोबस्तीका सामान र फोहोर मैला तोकिएको क्षेत्र फोहोरदानीमा विसर्जन गर्न सुझाव दिएको छ। सडकमा फोहोर मैला फाल्नु पनि नियमको उल्लङ्घन मानिने र सजायको भागीदार हुने भन्दै सचेत गराइएको छ। आफै खाना पकाउनेहरूले स्थान भान्सा र अन्य बन्दोबस्तीका सामान व्यवस्थापन गर्न सक्ने होटलसँग अग्रिम सम्पर्क गर्न भनिएको छ। खाना पकाउन खुल्ला स्थान प्रयोग गर्ने सन्दर्भमा अनुमति र सहयोगका लागि सरकार, सुरक्षाकर्मी र सेवा प्रदायकसँग सम्पर्क गर्न सुझाव दिएको छ। स्थानीय संस्कृति, परम्परा र मानिसको सम्मान गर्न सूचित गरिएको छ। आदरपूर्ण र सबै भाषा बोल्न, मर्यादित लुगा लगाउन र बढी अङ्ग प्रदर्शन हुने कपडा नलगाउन समेत सूचना जारी गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी विभाजन हुन सक्ने विश्लेषण सुनाउनु भएको छ। बागमती प्रदेशका नेताहरूलाई गुन्डु बोलाएर ओलीले विपक्षीको योजना बमोजिम उपाध्यक्ष विष्णुप्रसाद पौडेल र महासचिव शङ्कर पोखरेलले पार्टी फुटाउन सक्ने बताउनु भएको छ। शनिबार बागमती प्रदेशमा पार्टी पुनर्गठन कार्यदलले सुझाव लिने कार्यक्रम थियो। भक्तपुरको एक बैंक्वेटमा सुझाव सङ्कलन कार्य सकिएपछि नेताहरूलाई गुन्डु बोलाइएको थियो। प्रदेश इन्चार्ज महेश बस्नेतले ओलीले भेट्न चाहेको सूचना सुझाव सङ्कलन कार्यक्रममा दिनुभएको थियो। प्रदेश इन्चार्जले दिएको सूचनाका आधारमा बागमतीका हामी केही नेताहरू गुन्डु पुग्यौं, गुन्डु पुगेका एक नेताले भनेका छन्। त्यहाँ पार्टी अध्यक्षले गम्भीर खुलासा गर्नुभयो। उनका अनुसार ओलीले एमाले विभाजन हुन सक्ने विश्लेषण सुनाउनु भएको थियो। विष्णु पौडेल र शङ्कर पोखरेलले पार्टी विभाजनको नेतृत्व गरिरहनु भएको छ भन्ने उहाँको विश्लेषण थियो। उनी भन्छन्, शङ्करले पनि विष्णुकै कुरा मान्नुभयो भन्ने अध्यक्षको कुरा छ। सुझाव सङ्कलन कार्यक्रममा उपाध्यक्ष पौडेलले पुनर्गठनको पक्षमा बोल्नु भएको थियो। एमाले जोगाउने हो भने पुनर्गठन जरुरी छ, त्यो हामीले गर्नुपर्छ, पौडेलले भन्नुभएको थियो। उपाध्यक्ष पौडेलको यही कुरा गुन्डु पुगेका नेताहरूले ओलीलाई सुनाएका थिए। काभ्रे एमालेका सचिव राजकुमार सापकोटा र बागमती प्रदेश सचिवालय सदस्य इन्द्र लामाले त ओलीसँग अब के गर्ने भनेर जवाफ नै मागेका थिए। पार्टी पुनर्गठनको विरोध गर्नु भनेको पार्टी हित चाहने चेतना नहुनु हो भनेर विष्णु कमरेडले भन्नुभयो। लामाले ओलीसँग प्रश्न गर्नुभएको थियो, बा हामी पार्टी विरोधी हौँ त, अब यो पार्टीमा हामी बस्नु नपर्ने भयो त भन्दै प्रश्न गर्नुभयो। स्रोतका अनुसार यी दुई नेताको जवाफ दिने क्रममा ओलीले पुनर्गठन भन्नेहरूले एमाले छोडेर जान खोजेको बताउनु भएको थियो।
विपक्षीको योजना अनुसार उनीहरू एमाले विभाजन गर्ने चाहनामा छन्। ओलीले भन्नुभएको छ, केही मान्छेहरू फुटेर जान पनि सक्छन्। आफ्नो चाहना विपरीत निर्वाचन समीक्षा एवं पार्टी पुनर्गठन कार्यदल बनाएरै एमाले फुटाउने यात्रा सुरु गरेको ओलीको भनाइरहेको थियो। मैले त्यसो नगरौँ भने तर उनीहरू मानेनन्, ओलीले भन्नुभयो। बागमतीमा भइहाल्यो, अब अरूतिर नगर्दा हुन्छ। लामै समय बोल्नुभएका ओलीले विष्णु र शङ्करप्रति चर्को आक्रोश पोख्नुभयो। शङ्कर लोभी हुन्, विष्णु पापी हुन्, ओलीले भन्नुभएको थियो। यिनीहरूले पार्टीमा सङ्कट ल्याउन खोज्दैछन्। शङ्कर पोखरेल भन्दा बढी विष्णु पौडेलसँग ओलीको आक्रोश थियो। मलाई गिरफ्तार गरेर लैजाँदा एउटा स्टाटस पनि नलेख्ने, गलत भए पनि नभन्ने पौडेलप्रति ओलीको आक्रोश थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका शीर्ष तहका नेताहरू प्रतिनिधि सभा निर्वाचनका बेलामा सार्वजनिक गरेको बाचा पत्र र एकल बहुमतको सरकार बनेपछि ल्याएको शासकीय सुधारका 100 बुँदामा समेटिएका विषय विपरीतका अभिव्यक्ति दिन सुरु गरेका छन्। रासोपा महामन्त्री तथा प्रतिनिधि सभामा पार्टीका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले जेठ 29 गते शुक्रबार पार्टीको गण्डकी प्रदेश अधिवेशनमा बाचा पत्र र शासकीय सुधारका 100 बुँदामा उल्लेख भए विपरीत अभिव्यक्ति दिनुभएको छ। दुवैमा उल्लेख भए अनुसार विश्वविद्यालयलाई राजनैतिक नियुक्ति र दलीय गतिविधिको अखडाबाट मुक्त गर्ने उल्लेख छ। बुर्लाकोटीले भन्नुभयो, रासोपाले नै जितोस् भनेर गाउँमा गएर भोट हाल्नलाई प्रेरित गरेको छ भने एक नम्बर त्यस्ता व्यक्तिको नाममा थपिन्छ भनेर सार्वजनिक रूपमै अभिव्यक्ति दिनुभएको छ। उहाँको अभिव्यक्ति रासोपा वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकारले ल्याएको सरकारको शासकीय सुधार सम्बन्धी 100 बुँदाको कार्यसूचीको 12 नम्बर बुँदा विपरीत छ। त्यो बुँदामा भनिएको छ, सार्वजनिक प्रशासनलाई पूर्णतः राजनैतिक हस्तक्षेपबाट मुक्त गर्दै निष्पक्ष, तटस्थ र नागरिक मैत्री उत्तरदायी बनाउन यस उद्देश्यका लागि निजामती कर्मचारी, शिक्षक, प्राध्यापक तथा सबै राष्ट्र सेवकले कुनै पनि दल, समूह वा स्वार्थ केन्द्रसँगको प्रत्यक्ष वा अप्रत्यक्ष आबद्धताबाट मुक्त भई कार्य सम्पादन गर्न अनिवार्य गर्ने र उल्लङ्घन भएमा प्रचलित कानुन बमोजिम कडाइका साथ विभागीय कारवाही गर्ने। बुर्लाकोटीको अभिव्यक्ति रासोपाले गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनका लागि ल्याएको बाचापत्रमा उल्लेख धारणाभन्दा विपरीत छ। बाचापत्रको बुँदा नम्बर 61 मा रासोपाले लेखेको छ, विश्वविद्यालय र विद्यालयहरूलाई दलीय राजनैतिक गतिविधिको अखडा हुनबाट मुक्त गर्दैछौँ। शिक्षक तथा प्राध्यापकहरूको राजनैतिक आबद्धतालाई पूर्ण रूपमा निषेध गर्दैछौँ। महामन्त्री बुर्लाकोटीको यो भनाई अराजनैतिक र अनैतिक भएको प्राध्यापक संघका पूर्व सभापति भीमसेन दास प्रधान बताउनुहुन्छ। पूर्व मन्त्री समेत रहनुभएका प्रधानले बुर्लाकोटीको यो भनाइले स्वच्छ निष्पक्ष व्यक्तिलाई विश्वविद्यालयमा पदाधिकारी नियुक्त गरिन्छ भन्ने भावनालाई काटेको तर्क गर्नुभयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले देश विगत 10-15 वर्षदेखि निहित स्वार्थ समूहको प्रभावमा रहेको दावी गर्दै सरकार त्यसलाई तोड्ने अभियानमा रहेको बताउनु भएको छ। आइतबार राजधानीमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विगतमा राजनैतिक नेतृत्वदेखि राज्यका विभिन्न अङ्गहरू समेत स्वार्थ समूहको कब्जामा रहेको तथ्यहरू खुलिरहेको पनि बताउनुभयो। साथै उहाँले मुलुकको इतिहासकै सबैभन्दा ठूलो वित्तीय घोटालाको फाइल 1 खर्बभन्दा बढी बिगो मागसहित प्रक्रियामा रहेको जिकिर पनि गर्नुभएको छ। उहाँले सरकार अहिले मुलुकको अर्थव्यवस्थामा देखिएको व्यथितिलाई सफा गर्ने अभियानमा रहेको बताउनुभयो। मुलुक कहिले बन्दैन भनेर युवाहरू विदेशिनुपर्ने भाष्य चिर्ने गरी सरकार अगाडि बढिरहेको उहाँको दावी छ। मुलुकमा सुशासन र आर्थिक समृद्धिको जग बसाउन 5 वर्षको रोड म्याप सहित सरकार अगाडि बढिरहेको उहाँको भनाइरहेको छ। साथै उहाँले मुलुकको अर्थतन्त्रलाई औपचारिकीकरण गर्न र युवा उद्यमीहरूलाई प्रोत्साहन गर्न सरकारले कर प्रणाली तथा सार्वजनिक सेवा प्रवाहमा आमूल परिवर्तन सुरु गरेको बताउनु भएको छ। उहाँले दशकौंदेखि चर्चामा सीमित कर सुधारका एजेन्डालाई वर्तमान सरकारले कार्यान्वयनमा लगेको दावी गर्नुभयो। अर्थमन्त्री वाग्लेले करको बोझ र कानुनी झन्झटका कारण व्यवसाय बन्द गरेर बसेका वा लुकेर बस्न बाध्य भएका साना उद्यमीहरूका लागि सरकारले विशेष आम माफीको योजना ल्याएको समेत जानकारी दिनुभएको छ। उहाँका अनुसार विगतका बक्यौताहरूका कारण ठूलो दायित्व बोकेका करिब 2 देखि 3 लाख साना कम्पनी तथा व्यक्तिहरूले अब 1% प्रशोधन शुल्क तिरेर आफ्नो व्यवसायलाई पुनः वैधानिक रूपमा अगाडि बढाउन सक्ने पनि बताउनु भएको छ। सार्वजनिक सेवा प्रवाहलाई झन्झटमुक्त बनाउन सरकारले मालपोत, राहदानी र लाइसेन्स जस्ता कार्यहरूमा आमूल सुधार गरिरहेको उहाँले बताउनु भएको छ। नागरिक एप मार्फत थप 100 वटा सेवाहरू उपलब्ध गराउने तयारी भइरहेको जानकारी दिँदै उहाँले डिजिटल माध्यमबाट सेवा प्रवाह गरी बिचौलियाहरूको भूमिका अन्त्य गर्ने स्पष्ट पार्नुभयो। सफ्टवेयर र हार्डवेयर खरिदमा हुने आर्थिक अनियमिततालाई चिर्दै प्रविधि मैत्री प्रशासन बनाउन सरकार दृढ रहेको उहाँको भनाइरहेको छ। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले सरकारले युवालाई सिप, रोजगार र उद्यमसँग जोड्ने कामलाई राष्ट्रिय अभियानको रूपमा अगाडि बढाएको दावी गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित राष्ट्रिय युवा उद्यमशीलता सम्मेलन 2083 मा बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। मन्त्री यादवले रोजगारीको अवसर सिर्जना गर्नका लागि सरकारले रोजगारदाताका सम्बन्धित पक्षसँग व्यापक छलफल गरी अगाडि बढ्ने योजना बनाएको पनि बताउनुभयो। उहाँले बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी राम्रो कानुन बनाएर त्यसबाट पनि रोजगारीको अवसर सिर्जना गर्न चाहेको स्पष्ट पार्नु भएको छ। मन्त्री यादवले कुनै पनि युवालाई रोजगारीको खोजीमा विदेश जान बाध्य हुने विद्यमान अवस्थाको अन्त्य गर्ने सपना आफूले लिएको पनि बताउनुभयो। उहाँले सरकारले विदेश गएका युवाहरूलाई पनि स्वदेशमै रोजगारीको अवसर दिने अठोटसहित काम गरिरहेको दावी समेत गर्नुभएको छ।
सर्वोच्च अदालतले सम्पत्ति शुद्धिकरण कसुरमा संलग्नलाई कानुनी दायरामा ल्याउन मतियारलाई पनि सजाय गर्न सकिने व्यवस्था गरेको छ। न्यायाधीशद्वय हरिप्रसाद फुयाल र निरिपध्वज निरौलाको संयुक्त इजलासले सम्पत्ति शुद्धिकरण निवारण ऐनको व्याख्या गर्दै मुख्य अपराध वा सम्बन्ध कसुर प्रमाणित नभए पनि शंकास्पद सम्पत्तिको ओसार पसार र व्यवस्थापनमा सघाउने मतियारलाई सजाय गर्न सकिने फैसला सुनाएको हो। सर्वोच्चले प्रदीप कुमार चौरासियाको सम्पत्ति शुद्धिकरण मुद्दामा गरेको फैसलाको पूर्ण पाठ हालै सार्वजनिक भएको छ। सर्वोच्चले मुख्य कसुरदारको हकमा मात्र नभई कसुर गर्न सहयोग गर्नेको हकमा पनि सम्पत्ति शुद्धिकरणमा सजाय हुने नजिर स्थापित गरेको छ। प्रतिवादीको आयस्रोत तथा आर्थिक अवस्थाको तुलनामा बरामद भएको सम्पत्ति अस्वाभाविक देखिएमा उक्त सम्पत्तिको वैध स्रोत प्रमाणित गर्ने दायित्व प्रतिवादीकै हुनेछ। प्रतिवादीले सो स्रोत पुष्टि गर्न नसकेमा निजले सम्पत्ति शुद्धिकरणको अपराध गरेको मान्नुपर्ने कानुनी व्यवस्था रहेको पाइन्छ, फैसलामा भनिएको छ। यस प्रकारको विशेष कानुनी दायित्व मुख्य कसुरदारको हकमा मात्र नभई कसुर कार्यमा प्रयोग भएका साधन उपलब्ध गराउने मतियारको हकमा समेत समान रूपमा लागू हुने देखिएको छ। सम्पत्ति शुद्धिकरण आफैमा सम्बन्ध कसुर होइन, तथापि मूल कसुरको सह उत्पादनको रूपमा सृजना हुने सह अपराध हो। मूल कसुर लुकाई त्यसबाट आर्जित सम्पत्ति शुद्धिकरण गर्ने चक्रलाई रोक्नु नै यस ऐनको मुख्य उद्देश्य रहेको हुन्छ, फैसलाको पूर्ण पाठमा भनिएको छ। कैलालीको गोदावरी नगरपालिका 4 को गाई बाँधेमा वन अतिक्रमण हटाउने क्रममा सडकबाट टेम्पो भिरमा खसालेको घटनामा सोधपुछका लागि प्रहरीले 10 जना वन कर्मचारीलाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीले 6 र इलाका प्रहरी कार्यालय मालाखेतीले 4 जना गरी 10 जना वन कर्मचारीलाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक लोकराज जोशीले वन कर्मचारीलाई सोधपुछका लागि नियन्त्रणमा लिएको जानकारी दिनुभएको छ। उहाँका अनुसार गाई बाँधेमा महिलाले खुद्रा सामान बिक्री गर्न प्रयोग गर्दै आएको टेम्पो भिरबाट खसाल्ने कार्यमा संलग्न भएका कर्मचारीको पहिचान गर्ने काम भइरहेको छ। भीमदत्त राजमार्ग क्षेत्रको वन अतिक्रमण हटाउने क्रममा शुक्रबार गाई बाँधेमा धनादेवी धामीले खुद्रा पसलका लागि प्रयोग गर्ने गरेको टेम्पो वन कर्मचारी र वन रक्षकले भिरबाट खसालेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। डिभिजन वन कार्यालय धनगढीले आइतबार बिहान पत्रकार सम्मेलन गर्दै उक्त टेम्पो कवाड भइसकेको र छाप्रोका रूपमा प्रयोग गरेर सडक छेउमा राखिएको जनाएको छ। विगतदेखि नै छाप्रो हटाउन भन्दा समेत आनाकानी गरेपछि शुक्रबार बल प्रयोग गरेर हटाइरहेको अवस्थामा भिरालो भूगोल र सन्तुलन नमिल्दा भिरबाट खसेको दावी वन कार्यालयले गरेको छ। नेपाली कंग्रेसका सभापति गगन थापाले अहिलेको बलियो सरकारले आर्थिक रूपान्तरणका क्षेत्रमा काम गर्नुपर्ने बताउनु भएको छ। 2048 सालको जस्तो अनुकूलता र 2015 सालको जनसमर्थन प्राप्त रहेको अवस्थामा बालेन्द्र शाह नेतृत्वको अहिलेको सरकार रहेको उहाँको तर्क रहेको छ। अहिले बलियो, लोकप्रिय र जनसमर्थन प्राप्त सरकार छ। यो सरकारले जे गरे पनि हिट हुन्छ, जुत्ता लगाए पनि, चिज खाए पनि, सभापति थापाले केन्द्रीय कार्यालयमा भएको सुवर्ण शमशेर इकोनोमिक श्रृङ्खलामा बोल्दै बताउनु भएको छ। यस्तो लोकप्रिय र जनसमर्थन प्राप्त तागत भएको बेलामा अर्थमन्त्रीजीले भने जस्तो बिग पुस बिग हिट कहाँनिर चाहियो भनेर सहुलियतपूर्ण ऋणमा विश्वास जगाउनु पर्छ। प्रधानमन्त्री बालेन्द्र शाहले डीडीसीको चिज खाएको र गोल्ड स्टारको जुत्ता लगाएको विषय केही दिनअघि चर्चामा आएको थियो। थापाले त्यसतर्फ लक्षित गर्दै उक्त अभिव्यक्ति दिनुभएको छ। सरकारले कानुन सम्बन्ध ठिक तरिकाले काम गर्दा कंग्रेसले साथ दिने पनि उहाँले बताउनुभयो। सरकारका काम कानुन अनुसार प्रक्रियागत छन् कि छैनन् हामी हेर्छौँ, कानुनभन्दा माथि छु भन्ने सोच राख्नु भएन। संविधान परिधिभित्र रहेर कानुन बनाउने प्रक्रिया अनुसार अगाडि बढ्नु पर्यो। जहाँ सरकारले कानुनको हेक्या राख्दैन त्यहाँ कंग्रेसले बोल्नुपर्छ। अनावश्यक कुरामा आलोचना गर्दैनौँ। कानुनी शासन उल्लङ्घन भएमा कंग्रेस एक ढिक्का भएर उभिन्छ, उहाँले भन्नुभयो। साथै सभापति थापाले वर्तमान सरकारले ल्याएको बजेटले मध्यम वर्गलाई राहत दिने भ्रम छरेर उल्टै आर्थिक भार थोपरेको बताउनु भएको छ। सरकारले आयकरको सीमा 10 लाख रुपियाँसम्म पुर्याएर मध्यम वर्गलाई खुसी पार्न खोजेको देखिए पनि अन्य शीर्षकमा गरिएका कर वृद्धिका कारण आम नागरिकको ढाड सेकिने थापाको तर्क रहेको छ। सरकारले अगाडिको गोजीमा 20,000 रुपियाँ हालिदिए जस्तो गरेर पछाडिको गोजीबाट सुटुक्क 32 देखि 34,000 रुपियाँ निकालिसकेको उहाँको टिप्पणी छ। शिक्षामा 3% समानता शुल्क, स्वास्थ्यमा थप शुल्क र 50 युनिटभन्दा बढीको विद्युत खपतमा 13% भ्याट लगाउँदा वार्षिक रूपमा मध्यम वर्गको खर्च निकै महँगो हुने उहाँले उल्लेख गर्नुभयो। निजी विद्यालय र अस्पताल विलासिता नभई राज्यको कमजोरीका कारण नागरिकको बाध्यता बनेको भन्दै ती क्षेत्रमा कर थुपार्नु गलत भएको उहाँको टिप्पणी रहेको छ। सभापति थापाले सरकारले ल्याएको राजस्व परिचालनको लक्ष्य आधारहीन रहेको दावी गर्दै बजारमा आर्थिक गतिविधि सुस्त रहेको, घर जग्गा कारोबार घटेको र बैंकमा पैसा थुप्रिएर बसेको अवस्थामा ठूलो मात्रामा राजस्व वृद्धि गर्ने सरकारको दावी पत्याउन नसकिने बताउनु भएको छ। नेपाली कंग्रेसको विशेष महाधिवेशनपछि मूलधारबाट बाहिर रहेको पूर्व सभापति शेरबहादुर देउवा र शेखर कोइराला पक्ष कोशी प्रदेशमा पहिलोपटक एउटै मञ्चमा संस्थापन पक्ष विरुद्ध उभिएका छन्। विशेष महाधिवेशनमा देउवा कोइराला सहभागी थिएनन्। विशेष महाधिवेशन विरुद्ध सर्वोच्च अदालतमा देउवा र पूर्णबहादुर खड्काले रिट दिएका थिए। अदालतबाट फैसला नआउने बेलासम्म देउवा र कोइरालाको पक्ष सँगसँगै थिए। अदालतले विशेष महाधिवेशनलाई वैधानिक भनेपछि देउवा र शेखर पक्ष अलग अलग रूपमा सक्रिय रहँदै आएका छन्। यसपटक भने यी दुवै समूहका नेताहरू कोइरालाहरूको आधार भूमि मानिने विराटनगरको एउटै मञ्चमा देखा परेका छन्। विराटनगर भेलाले कोइराला परिवारका दुई दाजुभाइ शेखर र शशाङ्कलाई पनि लामो समयपछि गृहनगरमा एउटै मञ्चमा सँगै रहने अवसर जुराइदिएको छ। त्यसो त वैशाख 29 गते मंगलबार कंग्रेसको शेरबहादुर देउवा समूहले विराटनगरमा कोशी प्रदेश स्तरीय भेलाको आयोजना गरेको थियो। मुख्य वक्ता बनेर उपस्थित हुनुभएको थियो सोही समूहका नेता कृष्ण प्रसाद सिटौला। संस्थापन इतर समूहको भेला भनेर गरिए पनि विराटनगरमै रहेका शेखर कोइराला भेलामा सहभागी हुनु भएन। उहाँ निकट कोशीका पूर्व मुख्यमन्त्री केदार कार्की सहभागी भएको भेलामा सिटौलाकै निकटस्थहरू पनि अनुपस्थित रहे। आफ्नै निकटस्थहरू नै नआएको त्यो भेला खासमा कोठे बैठकमै सीमित भयो। त्यही बैठकलाई सम्बोधन गर्ने क्रममा सिटौलाले दुईवटा कुरामा जोड दिनुभएको थियो। पहिलो, सदस्यता अद्यावधिक नगर्नु नगराउनु भन्ने उहाँको तर्क थियो। दोस्रो भने जेठ 10मा वृहत भेला आयोजना गर्नु भन्ने थियो। जेठ 10मा सुदूरपश्चिममा भेला राखेको संस्थापन इतर पक्षले त्यसको 20 दिनपछि आइतबार विराटनगरमा कोशी प्रदेश स्तरीय भेलाको आयोजना गरेको हो। यस पटकको भेलाले कोशीमा पहिलो पटक देउवा र शेखर समूहलाई एउटै मञ्चमा उभ्याएको छ। 20 दिन लामो तयारीपछि आयोजित भेलामा वैशाख 29 को दाँजोमा हलभरि सहभागी थिए। यद्यपि कोशीका 14 जिल्लाका सभापति कोही पनि उपस्थित भएनन्। सिटौला निकट मानिने झापाका देउमान थेबे हुन् वा शेखर निकट मानिने मोरङका डिकबहादुर लिम्बू भेलामा सहभागिता जनाएनन्। भारतमा पछिल्लो समय चर्चामा रहेको कोचिङ सेन्टर गोलीकाण्डका मुख्य आरोपित मध्येका एकजना गैराती विराटनगरमा मृत भेटिएका छन्। गत 2 जुनमा खान सर नामले परिचित फैजल खानले बिहारको राजधानी पटनामा सञ्चालन गरेको खान ग्लोबल स्टडिजमा गोली चलेको थियो। सो घटनामा आरोपित मध्येका एक 24 वर्षीय भारतीय युवक प्रिन्स यादव विराटनगरमा मृत भेटिएका हुन्। उनको एउटा आँखामा चोट छ। उनी मृत भेटिएपछि प्रहरीले उनीसँगै रहेका अन्य 4 जनालाई पक्राउ गरेर थप अनुसन्धान सुरु गरेको छ। मोरङ प्रहरी स्रोतका अनुसार प्रिन्स यादव पटनामा रहेको ज्ञान बिन्दु एकाडेमीका सञ्चालक रोशन आनन्दका कान्छा भाइ हुन्। दाजुभाइ विरुद्ध खान सर एकाडेमीका सञ्चालक फैजल खानले जाहेरी दिएका थिए। प्रहरीको खोजीमा परेपछि प्रिन्स भागेर विराटनगर पुगेका थिए। केही दिनदेखि विराटनगर 10 स्थित शुभ होटलमा बस्दै आएका उनलाई अचेत भएपछि शनिबार राति 10:55 बजे उनकै साथीले न्युरो अस्पताल पुर्याएका थिए। न्युरो अस्पताल प्रशासनका अनुसार अस्पताल पुर्याउँदा उनको मृत्यु भइसकेको थियो। मृतकको पृष्ठभूमि विवादसँग जोडिएका कारण उनको मृत्युले शङ्का उत्पन्न गराएको छ। प्रहरीका अनुसार मृतकको आँखाको डिलमा सामान्य चोट बाहेक अन्य कुनै चोटपटक देखिएको छैन। घटना शङ्कास्पद देखिएपछि प्रहरीले उनीसँगै रहेका बिहारको सहरसाका 25 वर्षीय अङ्कित कुमार यादव, 27 वर्षीय रोशन यादव, 21 वर्षीय लट्टु यादव र 30 वर्षीय जयराम यादवलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। मोरङ प्रहरी प्रमुख कवित कटुवालका अनुसार यादव जेठ 20 गते साथीहरूसँग विराटनगर आएको देखिन्छ। सुरुमा मेट्रो होटलमा 2 दिन बसेका उनी त्यसपछि शुभ होटलमा सरेका थिए। यादवको मृत्युको विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। शवको पोस्टमार्टम गरी परिवारलाई जिम्मा लगाएको बताउँदै प्रहरी उपरीक्षक कटुवालले विस्तृत अनुसन्धान भइरहेको बताउनु भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार कुनै समय खान सरले परिचित फैजल खान र प्रिन्सका दाजु रोशन आनन्दसँगै अध्यापन गराउँथे। कोरोना महामारीको समयमा कोचिङ सेन्टर सुरु गरेपछि उनीहरूबीच टकराव सुरु भएको थियो। नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले पार्टी अध्यक्ष केपी शर्मा ओलीको बचाउमा एक स्टाटस लेख्नु भएको छ। महासचिव शङ्कर पोखरेल र उपमहासचिव योगेश भट्टराईको तस्बिर राखेर झाँक्रीले सङ्कटको कारण ओली मात्रै नभएको तर्क गर्नुभएको छ। आजको यो समाजमा कसैका लागि बा समस्या हुन्, तर बा मात्रै समस्या होइन, उहाँले लेख्नु भएको छ। समस्या धेरै छन्, भित्र र बाहिर दुवैतिर, समाजमा अनि हामी कार्यकर्तामा पनि छन्। झाँक्रीले भुलवश ओलीलाई बा नलेखेको प्रष्टीकरण पनि दिनुभएको छ। मैले यहाँ दाईहरू बा भनेर लेखेको छु, तर भुलवश लेखेको होइन। झाँक्रीको प्रष्ट उक्ति छ, जानी जानी लेखेको छु। अनिरा सोबीका पूर्व अध्यक्षहरू पोखरेल र भट्टराईलाई कमरेडको रूपमा नभएर एउटा बहिनी भएर लेखेको पनि उहाँको भनाइरहेको छ। ओली मात्र अहिलेको समस्या नभएको सम्झाएर झाँक्रीले सहकार्यमा जोड दिनुभएको छ। अध्यक्षको साथ छोड्न होइन, साथमा लिएर जानुहोस्, झाँक्रीले लेख्नु भएको छ। नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा परसाईले मुलुकमा गणतान्त्रिक शासन व्यवस्थाको अन्त्य हुने चेतावनी दिनुभएको छ। आइतबार काठमाडौँमा आयोजित राष्ट्रवादी पार्टी निर्माणार्थ जिम्मेवारी हस्तान्तरण तथा परिचयात्मक कार्यक्रममा बोल्दै उहाँले उक्त जिकिर गर्नुभएको हो। सहकारीमा आफूले ठगेको पैसा जनताको करबाट तिर्ने काम सुरु गर्ने बित्तिकै वर्तमान सरकारको दशा सुरु हुने र व्यवस्था पनि नरहने संयोजक परसाईको भनाइरहेको थियो। उहाँले वर्तमान सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि आफूले नेकपा एमालेलाई जस्तै नाङ्गे झार पार्ने दावी पनि गर्नुभएको छ। मुलुकमा अब आन्दोलन हुने भन्दै संयोजक परसाईले त्यसले पिँध नभएको गमला जस्तो वर्तमान शासन व्यवस्था जाने पनि बताउनु भएको छ। सरकारले एउटै विधेयक मार्फत 20वटा ऐन संशोधन गर्न लागेको छ। त्यसका निम्ति के नेपाल ऐन संशोधन विधेयकको मस्यौदा तयार पारिएको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले विभिन्न 20वटा ऐन संशोधन गर्ने गरी केही नेपाल ऐन संशोधन विधेयक तयार पारेको हो। जनतासँग राय मागिएको यो विधेयकमा कर्मचारी सञ्चय कोष ऐन, जग्गा नापजाँच ऐन, भूमि ऐन, शिक्षा ऐन, मालपोत ऐनमा संशोधन गर्ने विषय समावेश छ। प्राविधिक विषय तथा व्यावसायिक तालिम परिषद ऐन, नागरिक लगानी कोष ऐन, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान ऐन, निजामती सेवा ऐन, विश्वविद्यालय अनुदान आयोग ऐन, स्वास्थ्य सेवा ऐन, वैदेशिक रोजगार ऐन, संघीय संसद सचिवालय सम्बन्धी ऐन पनि यही विधेयक मार्फत संशोधन गरिँदैछ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन, राष्ट्रिय चिकित्सा शिक्षा ऐन, भू उपयोग ऐन, वन ऐन, बीमा ऐन र विधा ऐन पनि संशोधन गरिँदैछ। ऐन विधेयक मार्फत 20वटा ऐनमा रहेका प्रावधानहरू एकैपटक संशोधन गर्ने गरी विधेयकको मस्यौदा तयार भएको हो। यो विधेयक अर्थ मन्त्रालयबाट स्वीकृत भएर मन्त्री परिषदमा जान्छ। मन्त्री परिषदले संसदमा पेश गर्न स्वीकृति दिएपछि सम्बन्धित मन्त्रालयले संसदमा पेश गर्छ। संसदले पारित गरेर राष्ट्रपति कहाँ पठाउँछ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि संशोधित व्यवस्था ऐनमा रूपान्तरित भएर कार्यान्वयनमा आउनेछ। वैज्ञानिक समाजवादी विद्यार्थी संगठन नेपालले प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्ति र सुस्ता क्षेत्रमा भइरहेको भारतीय हस्तक्षेपको विरोधमा काठमाडौँको माइती घरमा प्रदर्शन गरेको छ। आइतबार दिउँसो आयोजित उक्त विरोध कार्यक्रममा सहभागीहरूले प्रधानमन्त्रीको भनाई राष्ट्रहित विपरीत भएको भन्दै आक्रोश व्यक्त गरेका छन्। केही समय अघि संसदमा सम्बोधन गर्ने क्रममा प्रधानमन्त्रीले नेपालले पनि कतिपय क्षेत्रमा भारतीय भूमि मिचेको हुन सक्ने आशयको अभिव्यक्ति दिएपछि त्यसको चौतर्फी विरोध भइरहेको छ। सोही सन्दर्भलाई लिएर विद्यार्थीले सुस्तामा भइरहेको भारतीय पक्षको ज्यादती र साम्राज्यवादी हस्तक्षेप तत्काल बन्द गर्न माग गरेका हुन्। प्रदर्शनका क्रममा सहभागीहरूले कमजोर राष्ट्रहरूमाथि साम्राज्यवादी हस्तक्षेप बन्द गर, मलाई बोल्न दे सरकार, भारतीय साम्राज्यवाद मुर्दाबाद र विद्यार्थी एकता जिन्दाबाद जस्ता नारा लेखिएका प्लेकार्डहरू प्रदर्शन गरेका थिए। काठमाडौँ महानगरपालिकाले अव्यवस्थित बसोबासी तथा नदी किनारका जोखिमपूर्ण बस्ती व्यवस्थापनका लागि नयाँ दृष्टिकोण अगाडि सारेको छ। आइतबार आर्थिक वर्ष 2083-84 का लागि आफ्नो वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक गर्दै महानगरपालिकाका कार्यभार प्रमुख सुनिता डंगोलले सुकुम्बासी बस्ती हटाउने विषयमा सर्जना भएको तनाव र विवादलाई मध्यनजर गर्दै यसपटक महानगरपालिकाले बल प्रयोग भन्दा पनि सङ्घीय र प्रदेश सरकारसँग प्रत्यक्ष समन्वय, त्रिपक्षीय साझेदारी र सामूहिक आवास निर्माणको नीतिलाई केन्द्रमा राखेको बताउनु भएको छ। डंगोलद्वारा प्रस्तुत यो नीतिले काठमाडौँलाई मानवीयताको सहर बनाउने संकल्पलाई थप सुदृढ गरेको देखिन्छ। जलमग्न र जोखिमपूर्ण नदी किनार तथा सार्वजनिक स्थलहरूमा वर्षौंदेखि बस्दै आएका अव्यवस्थित बसोबासीहरूको स्थानान्तरण र उचित पुनर्स्थापना सधैँ काठमाडौँको मुख्य सहरी चुनौती रहँदै आएको छ। यस वर्षको नीति तथा कार्यक्रमले उक्त समस्याको दीर्घकालीन र न्यायिक समाधानको मार्गचित्र कोरेको छ। नदी किनार तथा सार्वजनिक स्थानका जोखिमपूर्ण बस्तीहरूबाट नागरिकहरूको सुरक्षित उद्धार गरिनेछ। उद्धार पश्चात उनीहरूको संरक्षण र व्यवस्थापकीय कार्य एकल प्रयासबाट सम्भव नभएकाले यसपटक महानगरपालिकाले निकायगत जिम्मेवारी स्पष्ट तोकेर संघीय सरकारसँग साझेदारी गर्ने योजना अगाडि सारेको छ। यसले अधिकार र दायित्वको अन्यलता हटेर कार्ययोजना चाँडै कार्यान्वयनमा आउने अपेक्षा गरेको छ। सामूहिक आवासको क्रान्तिकारी अवधारणा पनि थपिएको छ, जस अन्तर्गत सहरका विपन्न वास्तविक रूपमा सुकुम्बासी जस अन्तर्गत सहरका विपन्न वास्तविक रूपमा विस्थापित भएका र असहाय नागरिक तथा परिवारहरूका लागि संघ र प्रदेश सरकारसँग समन्वय गरी उपयुक्त स्थान छनौट गरी सुरक्षित सामूहिक आवास भवनहरूको निर्माण र प्रबन्ध गरिनेछ। यसले सहरी गरिबीलाई आवासको मौलिक हक सुनिश्चित गर्ने पहल कदमीमा लिएको महानगरपालिकाले बताएको छ। असार महिनाका लागि वाणिज्य ब्याङ्कहरूले ब्याजदर सार्वजनिक गरेका छन्। उनीहरूले सार्वजनिक गरेको विवरण अनुसार धेरैजसो ब्याङ्कहरूले ब्याजदर घटाएका छन्। 20वटा वाणिज्य ब्याङ्कहरूको औसत व्यक्तिगत भुक्तानी निक्षेपको ब्याजदर 4.27% कायम भएको छ। जेठमा औसत व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर 4.34% थियो। त्यस्तै संस्थागत मुद्दती निक्षेपतर्फको औसत ब्याजदर 3.18% कायम भएको छ। जेठमा 3.20% थियो। असार महिनाका लागि 7 ब्याङ्कले ब्याजदर घटाएका छन् भने 13 ब्याङ्कले जेठ महिनाको ब्याजदरलाई नै निरन्तरता दिएका छन्। गत असोजमा आएको विनाशकारी बाढीले क्षतिग्रस्त बनेको बीपी राजमार्गको भकुण्डे बेसी नेपालथोक खण्डमा असार 15 गतेभित्र सडक किनारबाट यातायात सञ्चालन गर्ने तयारी गरिएको छ। सडक डिभिजन भक्तपुरले वर्षायाममा खोलाको डाइभर्सनले दुःख दिने अवस्थालाई मध्यनजर गर्दै मुख्य निर्माणाधीन सडकबाटै सवारी साधन सुचारू गर्न लागेको हो। सडक डिभिजन कार्यालय भक्तपुरका प्रमुख सुमन योगेशका अनुसार सामान्य वर्षा हुँदा पनि अहिलेको डाइभर्सन बगाएर सडक अवरुद्ध भइरहेकाले यस वर्ष अगाडि नै माथिल्लो भागबाट सवारी सञ्चालन गर्ने गरी कामलाई तीव्रता दिएको बताउनुहुन्छ। आफूहरूको मुख्य लक्ष्य वर्षायाममा खोलाबाट डाइभर्सन दिएर नभई स्थायी संरचना मार्फत यातायात सञ्चालन गर्ने रहेको उहाँले बताउनुभयो। उहाँका अनुसार असारदेखि सवारी साधन मुख्य सडक संरचनाको किनारबाट गुड्ने बताउनु भएको छ। निर्माण व्यवसायका प्रतिनिधि उत्तम ढुङ्गेलले रात दिन काम गरेर असार 15 भित्रै सडक सञ्चालन गर्ने लक्ष्य रहेको बताउनु भएको छ। उहाँका अनुसार बक्सी गुना खण्डको 230 मिटर मध्ये अब 70 मिटर मात्रै काम गर्न बाँकी छ। आगामी 3-4 दिनमै त्यसलाई सवारी चलाउन सकिने गरी निर्माण भइरहेको छ। बाढीले 3 पटकसम्म क्षति पुर्याएर पनि हाल सामग्री र जनशक्तिको अभाव नरहेको उहाँले बताउनु भएको छ।
नेपाल रत्न तथा आभूषण संघले हिरा तथा बहुमूल्य पत्थरमा मूल्य अभिवृद्धि कर भ्याट हटाउन माग गरेको छ। चालु आर्थिक वर्षको बजेट मार्फत भ्याट लगाउन थालेपछि ती वस्तुको व्यवसाय चौपट भएको भन्दै संघले भ्याट हटाउन माग गरेको हो। भ्याटका कारण भारतको तुलनामा नेपालमा हिरा र बहुमूल्य पत्थर 12% महँगो भयो, जसले गर्दा नेपाली ग्राहक ती वस्तु किन्न भारतीय बजार जान थाले। यताको व्यवसाय चौपट भयो। शनिबार काठमाडौँमा सम्पन्न संघको 20औं वार्षिक साधारण सभा उद्घाटन सत्रमा संघका अध्यक्ष सुमन मान ताम्राकारले भन्नुभयो, भारतबाट अनधिकृत रूपमा हिरा र बहुमूल्य पत्थर ल्याउँदा ठूलो फाइदा हुने अवस्थाले तस्करी पनि बढेको छ। उहाँका अनुसार आकारमा सानो हुने हुँदा यी वस्तु अनधिकृत कारोबारीले खुला सिमानाका छिद्र मार्फत सजिलै ल्याउन सक्ने बताउनु भएको छ। हुम्लाको हिल्सा नाका हुँदै तिब्बत स्थित कैलाश मानसरोवर दर्शन गर्न आउने भारतीय तीर्थयात्रीको संख्या बढिरहेको छ। हुम्ला हुँदै एक महिनाको अवधिमा 3044 जना भारतीय तीर्थयात्री मानसरोवर गइसकेका छन्। अध्यागमन कार्यालय हिल्साको तथ्याङ्क अनुसार वैशाख 25 गतेदेखि जेठ 28 गतेसम्म 1456 पुरुष, 1588 जना महिला गरी 3044 जना भारतीय तीर्थयात्रीले हिल्सा नाका हुँदै मानसरोवर कैलाश दर्शनका लागि गएका हुन्। अध्यागमन कार्यालय हुम्लाका निमित्त कार्यालय प्रमुख अमललाल पाण्डेले भारतीय तीर्थयात्रीहरू बढ्न थालेको बताउनुहुन्छ। सिमकोट विमानस्थल हुम्ला भएर यस वर्ष वैशाख 25 गतेदेखि भारतीय तीर्थयात्रीहरू आउन थालेको उहाँको भनाइरहेको छ। प्रहरी चौकी हिल्साका अनुसार ताक्लाकोट जाने नेपाली तीर्थयात्रीको संख्या पनि बढिरहेको छ। वैशाख यता 752 जना नेपालीहरू हिल्सा हुँदै चीनको ताक्लाकोट गएको बताइएको छ। भारतीय तीर्थयात्रीहरू मानसरोवर दर्शन गर्न आउन थालेपछि हिल्सा नाकाका होटलहरू भरिभराउ हुन थालेका छन्। पोखरा एभेन्जर्सले नेपाल प्रिमियर लिग एनपिएलको तेस्रो सिजनका लागि 7 खेलाडीलाई निरन्तरता दिँदै 5 खेलाडीलाई रिलिज गरेको घोषणा गरेको छ। फ्रेन्चाइजले आफ्नो मार्की खेलाडी कुशल भुर्तेललाई पुनः रिटेन गरेको छ। त्यस्तै अर्जुन कुमाल, दिनेश खरेल, विपिन खत्री, आकाश चन्द, सागर ढकाल र किरण कुमार ठगुन्नाले पनि आगामी सिजनमा पोखराको जर्सीमा खेल्नेछन्। पोखराले अनुभव, प्रतिभा र सम्भावनाको सन्तुलन संयोजन रहेको यो समूहले आगामी सिजनमा टोलीलाई थप मजबुत बनाउने विश्वास व्यक्त गरेको छ। यता टोलीले रणनीतिक योजना अनुसार कृष्ण पौडेल, तीर्थराज दास, अभिषेक तिवारी, सन्दीप खत्री छेत्री र रोहित चन्दलाई रिलिज गरेको छ। क्लबले उनीहरूको योगदानप्रति धन्यवाद व्यक्त गर्दै आगामी क्रिकेट यात्राका लागि शुभकामना दिएको छ। पोखरा एभेन्जर्सले अब एनपिएल सिजन 3 को अक्सरमा केन्द्रित हुँदै थप सशक्त टोली निर्माण गर्ने जनाएको छ। समर्थकहरूको अपेक्षा अनुसार उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्यसहित टोलीले आगामी सिजनको तयारीलाई अगाडि बढाएको बताएको छ। चार पटकको विश्वविजेता जर्मनीले फिफा विश्वकप 2026 को पहिलो खेलमा डेब्युटान्ट कुरासाओलाई 7-1 ले सहजै पराजित गरेको छ। अमेरिकाको ह्युस्टन स्टेडियममा भएको समूह ईको खेलमा क्यारिबियन राष्ट्र कुरासाओले विश्वकपमा डेब्यू गर्दै पूर्व च्याम्पियन विरुद्ध गोलको खाता खोल्न सफल भए पनि गोलको वर्षा भने रोक्न सकेन। जर्मनीले पहिलो हाफमा 3 र दोस्रो हाफमा थप 4 गोल गरेको थियो। जर्मनीका लागि काई हाभर्ट्सले 2 तथा फेलिक्स एनमेचा, निको स्टोटरबेक, ज्यालाम मुसिएला, नाथलिन ब्राउन, डेनिज उनभानले 1-1 गोल गरेका हुन्। कप्तान जोस केमिक्सले 2 एसिस्ट गरे। एनमेचले छैटौं मिनेटमै गोल गर्दै जर्मनीलाई अग्रता दिलाएका थिए। जर्मनीले सुरुवाती अग्रता लिएपछि कुरासाओमाथि लगातार दबाव बनाएको थियो, तर कुरासाओका लिभानो केमेनियासले 21औं मिनेटमा गोल गर्दै खेल 1-1 को बराबरीमा पुर्याए। पहिलोपटक विश्वकप खेलिरहेको कुरासाओले विश्वकपको डेब्यू खेलमै चार पटकको विश्वविजेता जर्मनी विरुद्ध ऐतिहासिक गोल गर्न सफल भएको हो। जर्मनीलाई फेरि अग्रता लिन लामो समय भने कुर्नु परेन। सेन्ट ब्याक निकोले 38औं मिनेटमा गोल गर्दै जर्मनीलाई 2-1 को अग्रता दिलाएका थिए। नाथलिन ब्राउनको कर्नरमा निकोले हेड मार्फत गोल गरेका हुन्। त्यसपछि हाभार्ट्सले पहिलो हाफको इन्जुरी टाइमको 5औं मिनेटमा पेनाल्टी मार्फत गोल गर्दै पहिलो हाफमै 3-1 को अग्रता दिलाएका हुन्। दोस्रो हाफमा पनि जर्मनी रोकिएन। ज्यालाम मुसियालले 47औं, ब्राउनले 68औं र उनभारले 78औं मिनेटमा गोल गरे। पहिलो खेलमै सहज जितपछि जर्मनीले समूह ईमा महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। सन् 2014मा ब्राजिलमा विश्वकपको उपाधि जितेको जर्मनी त्यसपछि 2018 र 2022मा भने समूह चरणबाटै बाहिरिएको थियो। यसपटक भने पहिलो खेलमा जितपछि जर्मनीले नकआउट पुग्ने सम्भावना पनि बलियो बनाएको छ। जर्मनीले अब अर्को खेलमा आइभरी कोस्ट कुरासाओले इक्वेटरसँग खेल्नेछन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी सेनाले भेनेजुएली मूलको कुख्यात समूह ट्रेन डे अरागुआका सर्वोच्च नेतालाई मारेको घोषणा गरेका छन्। संयुक्त राज्य अमेरिकाले यस समूहलाई सुरक्षा खतरा मान्दै आधिकारिक रूपमा आतंकवादी संगठनको संज्ञा दिएको छ। राष्ट्रपति ट्रम्पले एक वक्तव्य मार्फत यस महत्त्वपूर्ण सैन्य सफलताको जानकारी दिएका हुन्।
युक्रेनको सार्वजनिक ऋण सन् 2022 देखि 110 अर्ब डलरभन्दा बढीले वृद्धि भएको रुसी समाचार निकाय तासले सार्वजनिक गरेको एक समाचारमा जनाइएको छ। यसमा बाह्य र घरेलु दुवै दायित्व समावेश भएको समाचारमा उल्लेख गरिएको छ। सन् 2022को सुरुदेखि अहिलेसम्म सार्वजनिक ऋण दोब्बर भन्दा बढी भएको हो। देशको अर्थ मन्त्रालयको तथ्याङ्कमा आधारित तासको रिपोर्ट अनुसार युक्रेनको सार्वजनिक ऋण 97.96 अर्ब अमेरिकी डलरबाट 208.97 अर्ब डलर पुगेको वा 111.01 अर्ब डलर बढेको छ। युक्रेनको बाह्य ऋणमा वृद्धि सन् 2022को 57.2 अर्ब डलरबाट 162.73 अर्ब डलर पुगेको छ। यो लगभग 3 गुणा वृद्धि हो। यस रकममध्ये युक्रेनले अन्तर्राष्ट्रिय मुद्रा कोषलाई लगभग 10 अर्ब डलर तिर्नुपर्छ। बाँकी विभिन्न सहयोगी देशहरूलाई तिर्नुपर्ने देखिएको छ। ब्राजिलमा बन्जी जम्प गर्ने क्रममा डोरी नै नबाँधी पुलबाट खसाउँदा एक 21 वर्षीय युवतीको मृत्यु भएको छ। ब्राजिलको साओ पाउलो राज्य स्थित लिमेइरामा भएको स्केलेटल ब्रिजमा कर्मचारीहरूको गम्भीर लापरवाहीका कारण यो दुखद घटना घट्न पुगेको हो। बन्जी जम्प गराउने कर्मचारीहरूले सुरक्षा डोरी युवतीको शरीरमा बाँध्न बिर्सिएरै उनलाई पुलबाट तल खसालेका थिए। विभिन्न कोणबाट खिचिएको भिडियो फुटेजमा दुईजना कर्मचारीले 21 वर्षीय मारिया एडुआर्डा रोड्रिगेस डे फ्रिटासलाई बोकेर पुलको किनाराबाट तल फ्याँकेको देखिन्छ। तर ती कर्मचारीहरूमध्ये कसैलाई पनि उनको शरीरमा सुरक्षा डोरी बाँधिएको छैन भन्ने कुराको पत्तो भएन। मारियालाई पुलबाट खसालेको केही सेकेन्डमै त्यहाँ उपस्थित मानिसहरूले डोरी डोरी भन्दै चिच्याएको आवाज भिडियोमा सुन्न सकिन्छ। दुर्भाग्यवश मारियाले यो घटना हुनुभन्दा केही समय अघि मात्रै बन्जी जम्पका लागि बाँधिएको रिस्ट ब्यान्ड र सो पुलको तस्बिर आफ्नो सामाजिक सञ्जालमा पोस्ट गरेकी थिइन्। उनले आफ्नो इन्स्टाग्राममा एउटा तस्बिर सेयर गर्दै मलाई पुलबाट हाम फाल्न दिने यो पागल व्यक्ति को थियो भनी लेखेकी थिइन्। घटना लगत्तै आपतकालीन सेवाका कर्मचारीहरूलाई घटनास्थलमा बोलाइएको भए पनि उनलाई त्यही मृत घोषित गरिएको थियो। उद्धार टोलीले उनको शव खोजबाट निकालेर थप अनुसन्धानका लागि लिगल मेडिकल इन्स्टिच्युट पठाएको छ। प्रहरीले यस घटनामा आपराधिक मुद्दा चलाउन सकिन्छ या सकिँदैन भन्ने बारे अनुसन्धान सुरु गरेको जनाएको छ। प्रहरीले घटनास्थलबाटै बन्जी जम्प सञ्चालन गराउने 6 जना कर्मचारीलाई पक्राउ समेत गरेको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा कसरी रोक्ने बच्चाहरूको जिद्दीपन। आफ्नो बच्चा समझदार र शान्त होस् भन्ने हरेक आमा बाबुको चाहना हुन्छ, तर साना बच्चाहरू जिद्दी हुनु त सामान्य कुरा हो। आफूले चाहेको खेलाउन पाइएन भनेर रोइकराई गर्नु, मोबाइल फोन हेर्न पाइएन भनेर झगडा गर्नु वा आफूले चाहेको कुरा पाउन रिसाउनु, हरेक घरमा यस्ता परिस्थितिहरू हुन्छन्। आमा बाबुले प्राय रिसाएर गाली गर्ने वा आफ्ना बच्चाको माग तुरुन्तै स्वीकार गर्ने गर्छन्, तर दुवै तरिकाले लामो समयसम्म समस्यालाई अझ खराब बनाउन सक्छ। बच्चाहरूको जिद्दीलाई बुझाइ र धैर्यताका साथ सम्हाल्नु अझ महत्त्वपूर्ण छ। साना बच्चाहरू प्राय आफ्ना भावनाहरू राम्रोसँग व्यक्त गर्न असमर्थ हुन्छन्। जब उनीहरूको इच्छा पूरा हुँदैन तिनीहरू रुन्छन्, चिच्याउँछन् वा रिसाउँछन्। कहिलेकाहीँ ध्यान आकर्षित गर्न मात्रै पनि बच्चाहरू जिद्दी भइरहन्छन्। आमा बाबुले सधैँ बच्चाको हरेक माग तुरुन्तै पूरा गर्न थाले भने बच्चाले जिद्दी गरेपछि त सबै कुरा पाइँदो रहेछ भन्ने सोच पाल्न थाल्छ। यो बिस्तारै बानी बन्न सक्छ। त्यसो भए यस्तो समस्याबाट कसरी छुटकारा मिल्न सक्छ त? शान्त भएर कुरा गर्नुहोस्। बच्चाले जिद्दी गरिरहेको समयमा उसलाई गाली गर्दा वा पिट्दा स्थिति थप बिग्रन सक्छ। गाली वा पिटाइले बच्चा डराउनुको सट्टा बढी चिडचिडा हुन सक्छ। यस्तो समयमा शान्तिपूर्वक बोल्नु बढी प्रभावकारी हुन्छ। बच्चा कुनै कुराको लागि रोइरहेको छ भने पहिले ध्यानपूर्वक उसको कुरा सुन्नुहोस्। कहिलेकाहीँ मैले बोलेको त कसैले सुनिरहेको छ भन्ने कुरा महसुस गरेर मात्र पनि बच्चा शान्त हुन सक्छ। हरेक पटक हुन्छ भन्ने कुरा सही होइन। धेरै आमा बाबुले सार्वजनिक रूपमा बच्चा रोएको अवस्था टार्न वा लज्जित हुनबाट बच्न आफ्नो बच्चाको माग तुरुन्तै स्वीकार गर्छन्, तर यसले उनीहरूको जिद्दीपना बढाउन सक्छ। बिस्तारै आफ्नो बच्चालाई हुन्न भन्ने बानी सिकाउनु महत्त्वपूर्ण छ, तर होइन भन्ने तरिका पनि महत्त्वपूर्ण छ। सिधै अस्वीकार गर्नुभन्दा किन हुन्न भनेको भनेर कारण बुझाउनु राम्रो मानिन्छ। स्क्रिन समयले पनि बढाउन सक्छ जिद्दीपन। आजकल मोबाइल फोन र टेलिभिजनले बालबालिकाको बानीमा उल्लेखनीय प्रभाव पारिरहेको छ। स्क्रिन हेरेर धेरै समय बिताउने बालबालिकाहरू चिडचिडा वा धेरै रिसाउने हुन सक्छन्। कहिलेकाहीँ खेल वा भिडियोहरू बन्द हुँदा उनीहरू घमण्ड बनेर झगडा गर्न थाल्छन्। त्यसैले बालबालिकाको स्क्रिन समय सीमित गर्नु र बाहिरी गतिविधिमा व्यस्त गराउनु, पुस्तकहरू वा खेलकुदमा संलग्न गराउनु लाभदायक मानिन्छ। राम्रो व्यवहारको प्रशंसा गर्ने। जब बच्चा जिद्दी नगरी कुनै कुरामा सहमत हुन्छ, उनीहरूको प्रशंसा गर्न नभुल्नुहोला। यसले उनीहरूलाई राम्रो व्यवहार दोहोर्याउन प्रोत्साहित गर्छ। विज्ञहरूले यसलाई सकारात्मक सुदृढीकरण पनि भन्छन्, जसको अर्थ राम्रो व्यवहारलाई प्रोत्साहन गर्नु हो। आफ्नो व्यवहार हेर्नुहोस्। बालबालिकाहरूले आफ्नो वरपरका मानिसहरूलाई हेरेर धेरै कुरा सिक्छन्। यदि घरमा हरेक सानो कुरामा रिस वा वाद विवाद हुन्छ भने यसले बच्चाहरूमा प्रभाव पार्न सक्छ। त्यसैले आमाबाबुबाट शान्त र सन्तुलित व्यवहार पनि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। सल्लाह सहितको यो सामग्रीले सामान्य जानकारी मात्रै प्रदान गर्छ। थप जानकारीका लागि सधैँ विशेषज्ञ वा आफ्नो डाक्टरसँग परामर्श गर्नुहोस्। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला।
तपाईको बाँकी पल सुखद रहोस्। नमस्कार।